हामीले सम्मान गरौँ। सम्मान गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका सबैजना घडी हेर्नु भएको छ। 1:30 भएको छ। हतार भएको हो, घडी हेर्नुभयो। ईश्वरलाई फेरि पनि हृदयदेखि पनि सम्मान व्यक्त गर्न चाहन्छु र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाशक अनि साथै साथमा सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस्, मिलिरहोस्। एकचोटि उहाँहरूको निमित्त एकचोटि जोरदार तालीले सम्मान र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रमा आबद्ध रहेर ईश्वरको महिमामा लीन भएर बस्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन अनि समस्त परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यस समय शाखा शाखाबाट आउनुहुने समस्त अगुवा लिडर अनि साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन अनि लिडरजन अनि जति पनि तल्लो फ्लोरमा रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्त परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा बाहिर रहेर अनि काउन्टरमा रहेर, म्युजिकमा रहेर र क्यामेरामा रहेर र साथै साथमा यस युट्युब लाइभलाई हेरिराख्नुहुने समस्त देशबाट हेरिराख्नुहुने समस्तमा म राजु श्रेष्ठ शाखा मैपीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निमित्त पनि, किनभने म जहिले पनि भन्ने गर्छु, हामीले यो ताली त्यसै बजाएका छैनौँ, किनभने हामी सुरुवात सुरुवातमा आउँदै गर्दा के हो, कस्तो हो, के कारणले ताली बजाइन्छ भनेर हामी अरूको लै लै र भइ भइमा ताली बजाएको त्यो तालीले हाम्रो जीवनमा आमूल परिवर्तन गर्नुहुन्छ ईश्वरले। यो कुरालाई चाहिँ एकदमै हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। हामीले जानेर होस् या नजानेर होस्, अरूको लैलैमा लागेर होस्, हामीले जुन ताली बजाउँछौँ सुरुवाती तौरमा, जुन कि हामी यस स्थानमा, यो स्थानमा भन्नुको अर्थ यो मैपी शाखामा मात्रै नभएर कुनै पनि ईश्वरको महिमा गर्ने ठाउँमा गएर हामीले ताली बजाउँछौँ। तपाईँ हामीले जानेर या नजानेर जब ताली बजाउँछौँ त के हुन्छ, हाम्रो जीवनमा भएका, शरीरमा भएका ती रोग, ती समस्या, ती हालत के गर्नुहुन्छ ईश्वरले? येशूको नाउँमा हटाउनुहुन्छ। अनि ती चिन्ह अनि चमत्कार, अनि ती चिन्ह अनि चमत्कार अनि देखाउनुहुन्छ। कसले देखाउनुहुन्छ? परमेश्वरले। आज चिन्ह अनि चमत्कार आज यति धेरै लिडरज्यूहरूबाट, होइन, यति धेरै परमात्माको निर्दोष सन्तान जनहरूबाट, यति मिठा मिठा भजन परमेश्वरका जनहरूबाट, परमेश्वरको लिडरहरूबाट सुन्न पाएनौँ हजुर। यही नै हो चिन्ह अनि चमत्कार। हाम्रो जीवनमा चिन्ह अनि चमत्कार यही नै हो। हामीले बाहिर खोज्नु पर्दैन। खोज्यौँ, हिजोको दिनमा खोज्यौँ, नबुझेर खोज्यौँ, नजानेर खोज्यौँ, होइन, हामीले अबुझ भएर चाहिँ खोज्यौँ। तर आज हामीले सबै कुरा जान्यौँ अनि बुझ्यौँ। कहाँ खोज्नु पर्ने रहेछ, हाम्रा अग्रज अगुवाले देखाइदिनु भयो। हृदयमै छ तिम्रो, मनमै छ तिम्रो, सबै कुरा दिनेवाला ईश्वर तिम्रै साथमा छु। परमेश्वरले हामीलाई यो वचन दिनुभएर आज ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ, होइन? जब ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वरको महिमा गऱ्यो भने हरेक कुराबाट चाहिँ उद्धार पाइन्छ, हरेक समस्याबाट चाहिँ तिमी उत्रिन्छौ, ती समस्यालाई टेक्नेछौ अनि मलाई तिमीले देख्नेछौ। जब परमेश्वरले हामीलाई भन्नुभयो, समयमा जब शुभ समाचार मैले पनि पाएँ, होइन, विष्णु दिदी, गङ्गा दिदी, हेमा म्याम, उहाँलाई हृदयदेखि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि मैले ग्रहण गरेको समय पनि पाएँ। उहाँलाई मैले जहिले पनि भन्ने गर्छु, सत्मार्ग, सत्सोच, सद्विचारमा जहिले पनि अगाडि बढिरहनु, ईश्वरले उच्च दर्जामा परमेश्वरले राख्नुहुनेछ, ताकि हिजोको सबै गल्तीलाई, हिजोको ती हरेक नराम्रा कुरालाई जब त्याग्छौ अनि तिमीले मलाई के गर्छौ? देख्छौ। परमेश्वरले हामीलाई भन्नुभएको छ। सोच्नुहोस् त, जब हामीले खराब कुरालाई त्याग्छौँ, खराब सोचलाई त्याग्छौँ, होइन, हरेक खराब तत्त्वलाई जब तिमीले त्याग्छौ तब मलाई तिमीले देख्छौ। तब कि हामीले जब खराब कुरालाई त्याग्न सक्दैनौँ, परमेश्वरले पनि निकालेर फ्याँक्नुहुन्न। त्यो फ्याँक्ने काम कसको? तपाईँ हाम्रो। हामीसँग खराब छ भने पनि त्यो खराब चिजलाई फ्याँक्ने काम कसको? पहिला तपाईँ हाम्रो। पिता, म फ्याँकेँ, अब मेरो जीवनमा भएका नराम्रो सोचहरू भएका, नराम्रा विचारहरू भएका, नराम्रा हृदयमा काँडा झैँ बसिरहेका ती खराब छ भने पिता म फ्याँकेँ भनेर जब परमेश्वरलाई सुनाउनुहुन्छ नि, पहिलो कुरा तपाईँ हामीले फ्याँक्नुपर्छ। अनि परमेश्वरले त्यो के गर्नुहुन्छ? त्यो फ्याँकेको कुरालाई लगेर डस्टबिनमा राखिदिनुहुन्छ। अनि सदाको लागि के हुन्छ? तपाईँ हामी उद्धार पाउँछौँ। अनि उद्धार पाएपछि ईश्वरको महिमामा रमाउँछौँ अनि नाच्छौँ, होइन, झुम्छौँ। अनि शैतान आत्मा के गर्छ? काम्छ, उफ्रिन्छ, भाग्छ, सदाको लागि भाग्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज मात्रै कोही आउनुभएको छ? आज मात्रै कोही हुनुहुन्छ? नयाँ जन कोही हुनुहुन्छ? पक्का पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, थोरै थोरै हुनुहुन्छ। किनभने यो सुन्दै गर्दा, यो बोल्दै गर्दा अघि गवाई त यति धेरै गवाई सुनिसक्नुभयो। यो ठाउँ मात्रै नै कि यो सच्चाइको महिमाको ठाउँ, होइन, महिमाको ईश्वरको ठाउँमा जब प्रवेश गर्छौँ, हाम्रो जीवनमा, हाम्रो पक्षमा परमेश्वरले के गर्नुहुन्छ? हाम्रो पक्षमा सर्नुहुन्छ। अनि हाम्रो पक्षमा सरिसके पछाडि सोच्नुहोस् त, तपाईँ हामी हिजोको दिनमा टाउको समातेर बसिरहेको, म कहाँ गएर उद्धार पाउँछु भनेर बसिरहेको समय तपाईँ आज धेरैजना हुनुहुन्छ। यस्तो सुनेर पनि कहिले हुन्छ भन्ने समयमा, यस्तो व्यस्तताको समयमा आज परमेश्वरलाई यति धेरै समय हजुरहरूले निकालेर आउनुभयो। यो समयलाई मध्यनजर परमेश्वरले राखेर हरेकलाई गवाई अनुरूप आशिष परमेश्वरले दिनुहुन्छ। आज मात्रै आउनुभएको छ भने ढुक्क विश्वास गर्नुहोस्, आनन्द गर्नुहोस्, आनन्द गर्नुहोस्, विश्वास गर्नुहोस् अनि धैर्यता गर्नुहोस्। तपाईँले नपाउने केही छैन, सबै कुरा पाउनुहुन्छ। नपाउने कुरा भनेको खराब कुरा, खराब सोच अनि खराब विचारहरू छ भने ती कुरा परमेश्वरले दिनुहुन्छ? दिनुहुन्छ? दिनुहुन्न। ती कुरालाई मेट्नुहुन्छ र परमेश्वरले हरेक कुराहरूलाई जम्मा गर्दै यो मेरो बच्चाको लागि चाहिन्छ। हिजोको दिनमा तपाईँ हामीले बच्चा नहुने कोही छ त? सबैजना हुनुहुन्छ। केही कुरा हामी बजार गएर मिठो खानेकुरा, एउटा मिठो खानेकुरा खाँदा केही खाँदैछौँ भने पनि यति भए पनि मेरो बच्चालाई लगौँ न भन्ने सोच को कोलाई आउँछ? एकचोटि हात उठाउनुहोस् त। पक्कै सबैलाई आउँछ, होइन? आज हाम्रो परमेश्वरले, होइन, हाम्रो परमेश्वरले मेरो बच्चा भोकाइरहेको छ, मेरो बच्चा तिर्खाएको छ, होइन, मेरो बच्चा भोकाएको छ, मेरो बच्चा तिर्खाएको छ, मेरो बच्चालाई भोक मैले मेटाउँछु, तिर्खा पनि मैले मेटाउँछु भनेर आज तपाईँ हामीलाई यहाँ उपस्थिति गराउनु भएको छ। कसले? परमेश्वरले। सोच्नुहोस् त, मैले हजुरहरूलाई बोलाएको हो? मैले हजुरहरूलाई गवाई दिएको हो?
दिनेवाला त को हुनुहुन्छ? को कोसँग हुनुहुन्छ? त्यही हातवारले एकचोटि परमेश्वरको निमित्त। थाहा छ मलाई, गर्मीको यो माहौल छ, गर्मीको यो माहौल छ, होइन? यो माहौललाई पनि परमेश्वरले के गर्नुहुन्छ? यो गर्मी मैले भोगेको त 12 वर्ष भयो। सोच्नुहोस् त, गर्मीले मान्छे बेहोस भएर ढल्यो, अहिलेसम्म सुन्नु परेको छैन, अहिलेसम्म सुन्नु परेको छैन। सोच्नुहोस् त, कति महान हुनुहुन्छ हाम्रो पिता, कति महान हुनुहुन्छ। आज यस्तो पिताको हामीले गुणगान गाउन आएको छौँ। म पनि मेरो जीवनमा, मेरो घर परिवारमा, मेरो बच्चामा पनि परमेश्वरले गवाही नपस्किनु भएको भए म पनि यो स्थानमा बसेर यो उद्घोष, यो कटघरा, यो परमेश्वरको कटघराबाट चाहिँ मलाई परमेश्वरले गर्नुभयो भनेर मैले भन्दैन थिएँ होला। त आज परमेश्वरले अघि मात्रै भन्नुभयो नि, बेसराज सरले, कुहिएका शरीरलाई ठिक बनाउनुवाला होइन परमेश्वर। आज हामीले देखाउन आएका छौँ, चिनाउनलाई चाहिँ हामी यो कटघरामा बसेर चाहिँ परमेश्वरलाई देखाउनको निमित्त उभिएका छौँ। परमेश्वरले मेरो जीवनमा गर्नुभएको काम हो भनेर चाहिँ उद्घोष गर्न आएका छौँ क्या, उद्घोष गर्न आएका छौँ। अब यसमा विश्वास गर्ने कि नगर्ने? गर्नुपर्छ हामीले। जो जसले परमेश्वर भनेर चाहिँ यहाँ गए बापत उद्धार पाइन्छ अनि सुधार पाइन्छ भनेर आउनुभएको छ। मैले चाहिँ हरेक ठाउँमा हन्टर खाएर, ठक्कर खाएर, दुःख पाएर अब म यहाँ पुगेँ। अब मैले हरेक कुरा चिन्ता, फिक्री, टेन्सन, दुःख मैले पिता तपाईँमा सुम्पेँ भनेर जब आउनुहुन्छ नि, अनि परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउन सुरु गर्नुहुन्छ। होइन, संसारले सच्चाइ केन्द्र नेपाललाई के नाम दिन्छ, हामीलाई त्यसको सरोकारको विषय छैन। सोच्नुहोस्, संसारले जेसुकै नाम दियोस्, जरुरी छ? जरुरी छ त? सोच्नुहोस्। तर हाम्रो ईश्वरको नाम हरेक जनले, हरेक सांसारिकले पनि ईश्वरको नाम लिइरहेको हुन्छ। किन त भन्दाखेरि उहाँहरूले नजानेर लिइरहेको हुन्छ। हाम्रो यो सच्चाइलाई ए ठिकै, केही फरक पर्दैन, किन उहाँसँग डिबेट गरेर बस्नु पर्यो? हिजोको दिनमा तपाईँ हामी थला परेर बेडमा बसिरहेको समयमा सोच्नुहोस् त एकचोटि, कुनै धर्मले ठिक पार्यो? आज पनि कुनै धर्मले ठिक पारेको होइन, एक मात्र ईश्वर पिताले ठिक पार्नुभएको छ। हामी कुनै धर्मसँग रिलेटेड छैनौँ। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन जोसुकै आउन सक्नुहुन्छ। हाम्रो स्लोगन छ नि, हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ। यो स्लोगन किन दिएको होला? सबै दुःखमा परेकाहरू, सबै बिमारमा परेकाहरू, सबैलाई के भन्नुभएको छ हाम्रो परमेश्वरले? मेरा सन्तान, म कहाँ आऊ, म तिमीलाई उद्धार गर्छु, म तिमीलाई विश्राम दिन्छु, ती रोगबाट, ती कष्टबाट मैले तिमीलाई उठाउँछु। कसले भन्नुभएको छ? कसले? राजु श्रेष्ठले हो? होइन, एक मात्र ईश्वरले घोषणा गर्नुभएको छ, जसले यो मेरो वचन सुन्छ, जसले यो वचनको पालना गर्छ, उसको निमित्त मैले मेरा सन्तान कालको काल महाकालबाट पनि मैले के गर्छु? हजुरहरूले नै भन्नु, के गर्छु? बचाउँछु, परमेश्वरले भन्नुभएको छ। अब सोच्नुहोस्, यस्तो परमेश्वर, उहाँको निमित्त हामीले कति ताली बजाउने? हाम्रो हातमा छ।
जस्तो ताली गरी बजाउनुहुन्छ नि, शैतान आत्मा त्यसै गरी भाग्नेछ के। 100%। आज मैले भने नि अघि, म आएर यसरी उद्घोष ईश्वरको यो कटघराबाट चाहिँ मलाई चाहिँ परमेश्वरले तयारी गर्नुभयो भनेर भन्दैन थियो होला। बाबु रोहनको जीवनमा त्यो क्यान्सर भन्ने प्राणघातक रोग जब देखा परेको थियो आजभन्दा 12 वर्ष अगाडि। आज ती क्यान्सर कहाँ छ खोज्दा पनि भेटेको छैन, किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, तिम्रा हरेक समस्या, तिम्रा हरेक दुःख, तिम्रा हरेक रोगहरू तिमीले खोज्दा पनि मेरा सन्तान भेट्ने छैन, ममा विश्वास गर भन्नुभएको छ। अब सोच्नुहोस्, कोमा विश्वास गर भन्नुभएको छ? परमेश्वरमा। हरेक शब्द के भन्नुभएको छ? परमेश्वरमा जिम्मा लगाऊ भन्नुभएको छ। दुःख, कष्ट, हालत, म समस्यामा छु भने पनि पिता तपाईँलाई मैले जिम्मा लगाएँ। अब काम कसले गर्ने? कसले गर्ने काम? अब काम कसले गर्छ त? परमेश्वर पिता हजुरले गर्नुहुन्छ के। आज गरेको घोषणा गर्दैछु। अब सोच्नुहोस्, ती क्यान्सर रोग कहाँ पुग्यो? 12 वर्ष भइसक्यो? छैन। 12 वर्ष भइसक्यो। यो कुहिएको फोक्सो ठिक बनाउनु भएको ईश्वर हो। अचम्म छैन? चिन्ह अनि चमत्कार छैन? कति आनन्दको छ। न धन खर्च गर्नु परेको छ। सोच्नुहोस् त एकचोटि, समय परमेश्वरले कसरी मिलाउनु भएको छ। मेरा सन्तान छ देऊ, छैन दिनुपर्छ भन्ने छैन, तर छैन भने पनि तिमीले मात्र आत्मा देऊ है, आत्मा देऊ, म दिन सक्छु पिता, यो घोषणा गर। आज परमेश्वरले यति ठुला ठुला चिन्ह अनि चमत्कार यहाँ होइन हजुरहरूले देख्न सक्नुहुन्छ। परमेश्वरले वचन स्वरूप भन्नुभएको छ, हरेक दुःखमा परेकाहरूलाई, हरेक कष्टमा परेकाहरूलाई, कुष्ठरोगमा परेकाहरूलाई, सन्तान नभएकाहरूलाई, मरेकाहरूलाई, तिमीलाई रोग आइरहेको छ भने ती चिजलाई पनि ममा विश्वास गर्यौ भने मेरा सन्तान सबै कुरा म हटाउँछु, परमेश्वर पिता भन्नुहुन्छ। अब विश्वास गर्ने कि नगर्ने? गर्ने कि नगर्ने हामीमा भर पर्छ। म त साथीले भनेको, मलाई त साथीले सच्चाइमा लगाएको, मेरो आफ्नै भाषाले बोल्दैछु म। म नेवार समुदाय भएर आएको एउटा बच्चा हो। म नेवार समुदायबाट आएको व्यक्ति। हामी कस्तो छौँ? हामीहरू कमी कमजोरी। मलाई त मेरो साथीले लगेको हो, 6 महिना भइसक्यो, केही भएर ल्याएको छैन। त्यहाँ जाने अनि आउने। यहाँ जति पनि हामीले बोलिरहेका कुराहरूलाई यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले एक एक टिप्नुपर्छ। आएर मात्रै हुँदैन हजुर। यहाँ आउने, सुन्ने, कालो गेटबाट बाहिर गएपछि खाली बोल्ने। मैले अस्ति पनि भने, अस्ति पनि भने, अस्ति पनि भने, आनी बानी खाने, यो अन्तिमको यो खाने बानीलाई चाहिँ हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ। कतिपयले भन्नुहुन्छ रक्सी मैले छोड्नै सकिनँ, जाँड रक्सी छोड्नै सकिनँ, चुरोट, सुर्ती, गुट्खा मैले छोड्नै सकिनँ, समातेर गोजीमै राखिराखेको हुन्छ, अनि कहाँबाट चाहिँ छोड्न सक्छ त? सक्छ छोड्नु? छोड्न सक्दैन। ताकि ती कुरालाई पनि मेरा सन्तान ममा जिम्मा लगाउन, खाँदिनँ भनी घोषणा गर न। हिजोको दिनमा तिमीले कस्तो कसम खान्थ्यौ, आज त त्यो कसम पनि खानु पर्दैन मेरा सन्तान। हिजोको दिनमा भन्थ्यौ नि, आम्माको कसम म खाँदिनँ, आज चाहिँ खाइदिन्छु, भोलि चाहिँ खाँदिनँ। अनि त्यो उत्रिसकेपछि ओहो, तल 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 तल, आज पिता धन, अब चाहिँ पिताको कुरा आउँछ कि हिजो मैले कसम खाएँ, आज अलिकति खान्छु पिता, मलाई क्षमा गर्नुहोस् पिता, मैले खाएँ, अब भोलिदेखि छोडिदिन्छु। अनि एउटा कुनै होटेलमा कुनै ठाउँमा गएर चाहिँ पुरा या कुनै चोकमा गएर गरिरहेको एउटा जनले देख्नुहुन्छ कि, एउटा कुनै जनले देख्यो भने देखे पछाडि सोच्नुहोस्, सर हजुर नमस्कार, हजुर त सधैँ जानुहुन्छ होइन? हो। अनि के हो त यो ईश्वरले कहाँ नखानु भनेको छ त? कहीँ भेट्नु भएको छ नखानु भनेको? अनि ईश्वरले खा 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 भनेको चाहिँ भेट्नु भएको छ त? हिजोको दिनमा त्यही चिजले हाम्रो, मेरो स्वयं मेरो बोक्सो उडाएको थियो। त्यही चिजले मैले जुन दिन सङ्कल्प गरेँ, पिता म यो चिजहरू केही पनि खाँदिनँ, 13-14 वर्ष भइसक्यो कि मैले ती चिजलाई छोडेर। अब त्यो चिजले समातेर गोजीमा भइरह्यो भने त यो एक बट्टा खान्छु, यो एक बट्टा सकेपछि म खाँदिनँ। हाम्रो बानी। अनि हामी जुट्दै जान्छौँ, जुट्दै जान्छौँ, परमेश्वरले सुरुमा दिनुभएको गवाईलाई बिर्सिन्छौँ, भुल्छौँ। अनि परमेश्वरलाई दिने समय हामी के गर्छौँ? ए महिमाको दिन शनिबार बुधबार त खालि पनि नल्याइ हुन्छ, मैले सबै जानेको छु। अब सोच्नुहोस्, अनि हाम्रो परमेश्वरले भन्नुहुन्छ क्या, जति तिमी दाखमद्य भनेको के हो त, रक्सी, जाँड, यी कुरामा जति तिमी झुमेर, जति तिमी रमाएर तिमी बस्छौ मेरा सन्तान, त्योभन्दा पनि धेरै मेरो वचन तिमीले एकचोटि प्र्याक्टिकल गरेर हेर, ती वचनबाट त्योभन्दा नि आशिष तिमीले पाउनेछौ, आनन्द तिमीले पाउनेछौ, निन्द्रा तिमीले पाउनेछौ, परमेश्वर भन्नुहुन्छ। अनि खायो, सिङ नआए पनि पहिले सिङ आइसकेको हुन्छ यहाँबाट हेर्नलाई के सिङ कहाँ आउँछ? सिङ थाहा छ? सिङ हातमा आउँछ। हामी सच्चाइमा आउने श्रीमान श्रीमतीमा पनि यो धेरै देखेको छु, धेरै गुनासोहरू आएको छ, सर छोड्दै छोड्नुहुन्न सरले। सोच्नुहोस्, एकचोटि कल्पना गरेर हेर्नुहोस्, के ती चिजले राम्रो गरेको छ, के ती चिजले राम्रो गरेको छ या खराब गरेको छ, त्यो आफूमा भर पर्ने कुरा हो। आफूमा भएका ती समस्याबाट उत्रिनको निमित्त हामी सच्चाइमा आएका छौँ। अनि यहाँ आउने अनि यहाँबाट गएपछि चाहिँ झगडा गर्ने यस्ता कुराको पछाडि लाग्यो भने के हुन्छ सोच्नुहोस् त। आजबाट सोच्नुहोस्, चुरोटले राम्रो गर्छ भने खानुहोस् है। हो, हुन त चुरोटले एकदमै राम्रो गर्छ, ऊ कहिले बुढो हुँदैन, थाहा छ? थाहा छ कि थाहा छैन? उसको घरमा चोर पनि आउँदैन, चुरोट खाने मान्छेको घरमा चोर पनि आउँदैन, ऊ कहिले बुढो पनि हुँदैन। किन? समय आउनुभन्दा अगाडि मरिसक्छ नि। एकचोटि याद गर्नुहोस् त, समय आउनुभन्दा अगाडि ऊ बितिसक्छ क्या। राति चोर किन आउँदैन भन्दा रातभरि खोक्छ, फक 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 फक, अनि चोर आउँछ त यो घरमा त मान्छे सुतेको छैन भनेर आउँदै आउँदैन। जवानीमै मरिसकेको हुन्छ ऊ, त्यही भएर ऊ कहिले बुढोै हुँदैन कि चुरोटले लगिसक्छ। हो, त्यही भएर आज परमेश्वरले भन्नुभएको यिनै कुरालाई चाहिँ हामीले मध्यनजर राखेर यी सबै खराब कुराहरूलाई त्यागिदेऊ, फ्याँकिदेऊ, हटाइदेऊ। परमेश्वर भन्नुहुन्छ अनि हामीहरू हटाउँदैनौँ। रोगीलाई तिमीहरूलाई चङ्गाई गर्ने शक्ति अनि सामर्थ्य दिएको छु। मृत्युमा पुगेकाहरूलाई उद्धार गर्छु, तिमीलाई मैले शक्ति दिएको छु भन्नुभएको छ परमेश्वरले। आज यो कुहिएको शरीर त्यसै ठिक भएको होइन हजुर। परमेश्वरमा विश्वास गरेर, परमेश्वरमा कस्तो विश्वास गर्नुपर्छ, परमेश्वरमा कस्तो धैर्यता राख्नुपर्छ सोच्नुहोस् त। धैर्यता कस्तो हुनुपर्छ। आज त तपाईँ हामी आयो, आज आएको खोइ ए कसैले तिमीले मलाई लगेको होइन, खै मलाई त के पनि भएन सोच्नुहुन्छ। अहिलेको अहिले नै पानी खुवाएर पानीको प्यास मेटाउने जस्तो सोच्नुहुन्छ, होइन। त्यो अनुसारको विश्वास गर्न सक्नुपर्छ। तपाईँ हामीले त्यो अनुसारको धैर्यता गर्न सक्नुपर्ने हुन्छ। मलाई पनि विश्वास गर्नलाई टाइम लागेको, 9 महिना मलाई पनि टाइम लागेको। यो कुहिएको शरीरलाई तयारी गर्नको निमित्त ममा विश्वास गर्दा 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 9 महिनामा मेरो यो कुहिएको शरीर जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। सोच्नुहोस् त, न मलाई पैसा ए करोडौँ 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 कमाएर चाहिँ हिँड्ने मलाई त्यो सोच पनि छैन। मैले के सङ्कल्प गरेको छु यो कुरालाई ध्यान दिनु जरुरी छ। हरेक तपाईँको जन, हरेक हजुरका सन्तानहरूलाई खुसी बनाएर ईश्वरको महिमामा अगाडि बढ्न सक्नु पिता भनेर चाहिँ मैले यो मागेर हिँडेको व्यक्ति हो। सोच्नुहोस्, मैले पैसा कमाउने भइदिएको भए 12 वर्षको अन्तरालमा काठमाडौँमा धेरै त म भन्दिनँ, दुईवटा घर मैले ठुल्ठुलो बनाइसक्थेँ होला। किन यो मैले बोलिरहेको छु? आज यो 4वटा एसी राख्नको निमित्त पनि मैले 12 लाख रुपियाँ ऋण लिएको छु फाइनेन्सबाट। सोच्नुहोस् त, कसको निमित्त? यो एसी म मात्रै खाने हो? हामी यहाँ बस्न आउँदा आउँदैन एसी नै। यहीँ 1 2 3 उता 4, यो यति मात्रै घुम्छ एसी। हामी बस्ने ठाउँमा त आउँदैन, किनकि पिता हामीले सहन सकेको छु। तपाईँ जान्नुहुन्छ, त्यो मैले एसी देखेको छु, त्यो एसीबाट मैले त्यहाँ बसेर पनि मैले शीतलता पाइसकेँ। किन भन्छु थाहा छ? हजुरहरूले त्यो शीतलता पाउनु भएको मैले पाएको हो भन्छु क्या मैले। अब सोच्नुहोस्, मैले अस्ति पनि भने नि, यो जिम्मा को कोले लिने भनेको थियौँ नि तपाईँ हामी सबैले, हो कि होइन? को कोले लिने? धेरै होइन, 12 लाख रुपियाँ हामीले ऋण लिएका छौँ, धेरै लिएका छैनौँ। सेट पनि भएको छैन यो सेट। अब यो बुधबार हामीले बुधबारको दिनबाट हामी चलाउन सक्छौँ। केही गरेको छैन, राखेको मात्रै हो। किनभने सुन्नमा त धेरै आउँछ, म त्यो सुनेको कुराको पछाडि म लाग्दिनँ, त्यस्तो खाले म व्यक्ति होइन। मलाई हिजोको दिनमा कस्ता कस्ता कुरा आए नै, किनकि सुन्नमा त धेरै कुरा आए। घेवा चाहिँ मजाले उठाएको छ, खै कता कता एसी त राखेर ल्याउँदैन पैसा। फेरि जो व्यक्तिले बोलेको छ ऊ व्यक्तिले फेरि कति धेरै हालेको छ, फेरि कति धेरै। ओहो, सोच्नुहोस् त, मैले अस्ति नै भने जेनेरेटर सोचेको थियो 8 लाख, 8.5 लाख, खर्च यताउति गर्दाखेरि 10 लाख घट्यो। यसको मैले लगभग 12 देखि 15 लाख सोचेको छु। यो पनि जिम्मेवारी आज तपाईँहरू हुनुहुन्छ अरे, यो हाल्ने आँट कसले दिनुभयो हामीलाई? कसले दिनुभयो? ईश्वरले दिनुभयो। आज यस्तो परमेश्वर तपाईँ हामी सबैसँग छ। अब सोच्नुहोस्, हामी कुनै धर्मसँग रिलेटिभ छैनौँ। हाम्रो परमेश्वरले जुनसुकै धर्मबाट, जुनसुकै समुदायबाट आऊ, मेरा सन्तान, ती समस्त समस्यालाई, समस्त रोगलाई मैले हटाउँछु, हटाउँछु। त बुद्धिस्ट किन नहोस्, त हिन्दू किन नहोस्, त क्रिस्चियन किन नहोस्, त मुस्लिम किन नहोस्, सबैलाई बनाउनेवाला त म हुँ, मैले ठिक पार्छु परमेश्वरले भन्नुहुन्छ। आज ठिक पार्नु भएको छैन। आज यही ईश्वरलाई चिनाउन मात्रै हामी आएका हौँ। यही ईश्वरलाई ईश्वर हुनुहुन्छ भनेर चाहिँ सबैलाई देखाउन आएका हौँ। यो संसार बनाउनेवाला को हुनुहुन्छ भनेर चाहिँ भन्न आएका हौँ, देखाउन आएका हौँ। आज देखेका छैनौँ तपाईँ हामीले। को कोले देख्नुभयो? सोच्नुहोस् त, सबैजनाले देख्नुभयो नि ईश्वरलाई, होइन? ईश्वर देखिनुहुन्न, ईश्वर देखिनुहुन्न। ईश्वरले देखेका काम चाहिँ हामीलाई प्रकट गर्नुहुन्छ। अब ईश्वर हुनुहुन्छ कि हुनुहुन्न? सोच्नुहोस् त एकचोटि। हाम्रो आज यस कार्यक्रम चलाउने व्यक्ति बेसराज सर, उहाँको किडनी फेल भएर तहस नहस भइसकेको थियो। सोच्नुहोस् त, हिजोको दिनमा उपचार गर्दै गरेको भए, डायलिसिस गर्दै गरेको भए आज उहाँ पनि 5-6 वर्षको सन्तान त भइसक्नुभयो। कति पैसा खर्च भइसक्थ्यो। सोच्नुहोस् त, आज हरेक दुःख, बिमार, हालत यावत कष्ट, आज हरेक सन्तान नहुनेलाई सन्तान कस्केर भ्याउने, हरेक तपाईँ हामी रोगबाट जुधेर लडेर आज परमेश्वरले चाहिँ निको बनाउनु भएको 8 वर्ष, 7 वर्ष, 6 वर्ष। सोच्नुहोस् त, तपाईँ हाम्रो पैसा जोगाउनु भएको छ परमेश्वरले, पैसा जोगाउनु भएको छ। अब सोच्नुहोस् त, त्यो जोगाएको पैसाबाट अलिकति हामीले छरिदिँदा के बिग्रिन्छ? सोच्नुहोस् त एकचोटि, छर्ने हो कि? जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ मेरा सन्तान भन्नुभएको छ परमेश्वरले। जहाँ तिमीले मन गर्छौ नि त्यहाँ तिम्रो उन्नति प्रगति बढ्नेछ परमेश्वरले भन्नुभएको छ। आज हामीले यस्तो ईश्वर चिनाउन आएका छौँ। सोच्नुहोस् त, हाम्रो परमेश्वरले के माग्नु भएको छ? धन देऊ, सम्पत्ति देऊ, ऐसो आराम देऊ भन्नुभएको छ? नाइ, हाम्रो परमेश्वरले के देऊ भन्नुभएको छ? तिमीमा भएका रोग लागेका ती रोग देऊ, त्यो कष्ट देऊ, त्यो हालत देऊ, हरेक किसिमका समस्या मलाई सुम्प, मलाई देऊ, म त्यसलाई चाहिँ हटाउँछु। तिम्रो काम मैले गर्छु मेरो सन्तान, मेरो काम गरेर तिमीहरू हिँड भन्नुभएको छ ईश्वरले। आज ईश्वरको काम गरेर हिँडिरहेका छौँ। त्यसैले आज ईश्वर यस्तो ईश्वर हुनुहुन्छ भनेर यो संसारलाई चिनाउन आएका छौँ। यो संसार बनाउनेवाला को हुनुहुन्छ? को हुनुहुन्छ? त्यसैले भजनको एउटा लाइन अनि पछाडिको लाइन टुक्का गाउन मन लाग्यो मलाई। संसार सृष्टि गरेको कसले? तपाईँहरूले हो? सोच्नुहोस् त एकचोटि, संसार सृष्टि गर्नुभएको एकमात्र ईश्वर हुनुहुन्छ है। यो भजनको टुक्का गाउनु मन लाग्यो मलाई। त्यही भएर हामीले जान्न जरुरी छ। आज हामीले बुझाउँदैछौँ, ईश्वर यो संसारलाई सृष्टि गर्ने ईश्वर तपाईँ हाम्रो पासमा छ, नडराउ परमेश्वर भन्नुहुन्छ, नतर्स परमेश्वर भन्नुहुन्छ, नआत्त्यौ परमेश्वर भन्नुहुन्छ। इस्तेमाल त तपाईँ हामीलाई गरेका छौँ। सोच्नुहोस् त, यो कटघरामा बसेर फलानुलाई त खतम पार्नुपर्छ, तिलानुलाई चाहिँ खतम पार्नुपर्छ, होइन। बिग्रेको फलानु छ भने पनि, खराब छ भने पनि के गर भन्नुभएको छ? उद्धार गर। त्यसैले त परमेश्वरले भन्नुभएको छ हामीलाई, आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ। कि गर्न सक्छौँ? शत्रुले चाहिँ ढुङ्गाले हान्यो भने हामीले फुलले हान भन्नुभएको छ। अहिले के गरेका छौँ थाहा छ? फुलले त हान्छौँ, तर गमला सहितको के, गमला सहितको फुलले हानिदिन्छौँ। सोच्नुहोस् त, हामीलाई कसैले ढुङ्गाले, यत्रो ढुङ्गाले हान्यो भने उसलाई चाहिँ के गर भन्नुभएको छ परमेश्वरले? फुलले हाना भन्नुभएको छ। तर हामीले के गरिरहेका छौँ भन्ने कुरा गमला सहितको फुलले हानिरहेको अर्थ बुझ्नुहोस्। यो किन भनेको? एउटाले एउटा कुरा गर्यो भने 10वटा कुरा बनाउँछौँ। राम्रो कुरा छ भने त्यसलाई के गर्छौँ? घटाउँछौँ। ए फलानाले अलिकति चाहिँ त्यो भन्यो भने बढाइ चढाइ गर्दैनौँ क्या। हो, त्यसैले हामी जागा अनि सचेत रह है मेरा सन्तान भन्नुभएको छ। आज यस्तो परमेश्वर यो संसार बनाउनेवाला ईश्वरलाई चिनाउन आएका छौँ। संसार सृष्टि बनाउनेवाला ईश्वरलाई देखाउन आएका छौँ। आज उहाँले सबैलाई जीवित गराउनु भएको छ। हरेकका मुद्दा मामला कष्ट हालत होइन, सन्तान नभएका काम्ने छोप्ने परमेश्वरको लागि के छ? असम्भव छ? सबै कुराको लागि परमेश्वर सम्भव बनाएर देखाउनुहुन्छ तपाईँ हामीलाई। त्यसैले अझै तालीलाई बढाउनुहोस् है। संसार सृष्टि गरेको भन है कसले? कसले? हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। हो कि होइन? हाम्रो परमेश्वरले। हृदयदेखि प्रशंसा छ है अन्तर्यामी पितालाई, हृदयदेखि प्रशंसा छ है अन्तर्यामी पितालाई, नयाँ जीवन धन्यवाद छ तपाईँलाई, नयाँ जीवन दिनुभयो, धन्यवाद छ तपाईँलाई। सत्य मार्गमा, सत्य मार्गमा हिँड्दछु सधैँ। मेरो परमेश्वर, हाम्रो परमेश्वर। सबले संसार सृष्टि गरेको भन है कसले? हाम्रो परमेश्वरले, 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 होइन त? तपाईँ हामी फरक फरकका छौँ, तर हाम्रा आमा बुवा छुट्टै भए तापनि हाम्रा जिजा बाजे, बाजे, हजुर बाजे, आमा बुवालाई अनि तपाईँ हामीलाई बनाउनेवाला यो ढुङ्गा, माटो, बोट बिरुवा, पानी, हावा बनाउनेवाला एक ईश्वर पिता मात्रै हो। आज यस ईश्वर पिताको हामीले गुणगान गरिरहेका छौँ। त्यसैले हृदयदेखिबाट सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि आज गवाईहरू प्रस्तुत भयो, सबैलाई आशिष, सबैलाई ती आशिषद्वारा उन्नति, प्रगति, सबैले जसले यो मेरो वचन सुन्छ उहाँहरूलाई परमेश्वरले आशिष वर्षाउन्। हो कि होइन हजुर? वर्षाउन् कि नवर्षाउन्? को कोलाई वर्षाउने एकचोटि हात उठाउनुहोस् त। सबैलाई आशिष वर्षाउन् भन्दै यी परमेश्वरका वचन अनि गवाईले सबैलाई दबाई मिलौँ भन्दै आजको यस महिमालाई चलाइदिनु भयो सरलाई पनि हृदयदेखिबाट सम्मान व्यक्त गर्दै एकचोटि परमेश्वरको निमित्त जोरदार ताली र उहाँको निमित्त पनि जोरदार तालीले मान व्यक्त गर्न चाहन्छु। हस् त, नमस्कार।